नमस्कार, बागमती समाचारमा स्वागत छ। म अपेक्षा तिमिल्सेना। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। विपक्षी दलको अवरोधका कारण स्थगित प्रतिनिधि सभाको बैठक आज पनि बस्दै। गृहमन्त्रीको राजीनामालाई लिएर निरन्तर संसद अवरुद्ध, बजेटमाथिको छलफल प्रभावित। सप्तकोशीमा बेपत्ता भएका दुईजना गोताखोरको खोजी गरिँदै कुरिन्टारबाट डीएसपीको कमान्डमा 5 गोताखोर परिचालन। घटनास्थल र पानीको बहाव हेरेर मात्रै भन्न सकिने प्रहरीको भनाई। कोशी प्रदेशका केही स्थानमा मेघगर्जन र चट्याङसहित वर्षा। राति बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा पानी पर्ने सम्भावना, हिमाली भूभागमा हिमपात। अब समाचार विस्तारमा। भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको राजीनामा मागेर विपक्षी दलहरूले अवरोध गर्दै आएको संसद बैठक आज पनि बस्दैछ। आज संघीय संसदको दुवै सदनको बैठक बोलाइएको छ। प्रतिनिधि सभाको बैठक आज दिउँसो 1 बजे र राष्ट्रिय सभाको बैठक दिउँसो 1:15 बजे बस्ने गरी निर्धारण भएको छ। प्रतिनिधि सभाको बैठकमा उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले वक्तव्यसहित आर्थिक वर्ष 2082-83 को राजस्व र व्ययको वार्षिक अनुमानमाथि सामान्य छलफल गरियोस् भन्ने प्रस्ताव पेश गर्ने र सो प्रस्तावमाथि छलफल हुने सम्भावित कार्यसूची छ। यस्तै राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले संघीय निजामती सेवा विधेयक सम्बन्धी समितिको प्रतिवेदन 2082 पेश हुने सम्भावित कार्यसूची रहेको छ। यस्तै राष्ट्रिय सभाको बैठकमा राजस्व र व्ययको वार्षिक अनुमानमाथि सामान्य छलफल जारी रहनेछ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व प्रधानमन्त्री माधव कुमार नेपालसहित 93 जनालाई प्रतिवादी बनाएर विशेष अदालतमा बिहिबार भ्रष्टाचार मुद्दा दायर गरेको छ। अख्तियारले पतञ्जलि जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री नेपाल विरुद्ध 18,58,50,000 रुपियाँ बिगो जरिवाना र सजाय माग दावी गरेको हो। नेपालको इतिहासमै मन्त्री परिषदको निर्णयमाथि तथा पूर्व प्रधानमन्त्रीमाथि भ्रष्टाचार मुद्दा दर्ता भएको पहिलो पटक हो। एक रिपोर्ट।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पतञ्जलि योगपीठ तथा आयुर्वेदिक कम्पनी नेपालसँग सम्बन्धित जग्गा हिनामिनामा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल समेतको संलग्नता देखिएको जिकिर गर्दै बिहिबार विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आज मिति 2082 साल जेठ महिनाको 22 गते हदबन्दीभन्दा बढी जग्गा खरिद बिक्री गर्न दिई सरकारी सार्वजनिक सम्पत्ति हिनामिना हानि नोक्सानी गरी भ्रष्टाचार गरेको आरोप सहित पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल समेत 93 जनालाई प्रतिवादी बनाएर विशेष अदालतमा मुद्दा दायर गरेको छ। यसमा पतञ्जलि योगपीठ तथा आयुर्वेद कम्पनी नेपालले काभ्रे जिल्लाको नासिका स्थान साँगा महेन्द्र ज्योतिमा कम्पनी सञ्चालनका लागि हदबन्दीभन्दा बढी जग्गा खरिद गरेको र उक्त जग्गा कम मूल्यमा खरिद गरेर बढी मूल्यमा बेचेको आरोप दावी छ।
तत्कालीन प्रधानमन्त्री नेपालले मन्त्री परिषदमा ठाडो प्रस्ताव मार्फत कानुनी प्रक्रिया नपुगी पतञ्जलिलाई हदबन्दी भन्दा बढी जग्गा बिक्री र सट्टापट्टाको स्वीकृति दिलाएको अख्तियारको दावी छ। यो निर्णय 2066 साल माघ 18 गतेको विधेयक समितिको निर्णय कार्यान्वयन गर्नु अघि नै भएको देखिएको अख्तियारको भनाइ छ। मन्त्री परिषदको 2066 साल फागुन 6 गतेको बैठकबाट पतञ्जलिलाई हदबन्दी भन्दा बढी जग्गा कारोबारको स्वीकृति प्रदान गरिएको पनि अभियोग पत्रमा उल्लेख छ। त्यसअनुसार तत्कालीन मुख्य सचिव माधव प्रसाद घिमिरेले मालपोत कार्यालयलाई पत्राचार गरी निर्णय कार्यान्वयन गराएको अख्तियारको भनाइ छ। तर मिति 2065 साल माघ 15 गते नै पतञ्जलिले सो जग्गा सनराइज बैङ्कबाट कर्जा लिन धितो राखिसकेको थियो। उक्त जग्गा जफत तथा सरकारी सार्वजनिक कायम हुनुपर्ने प्रकृतिको रहेको र त्यसलाई मनु घिमिरे सहित 8 जनालाई बिक्री गरिएको पाइएको छ। ती व्यक्ति पतञ्जलिसँग प्रत्यक्ष वा अप्रत्यक्ष सम्बन्धित रहेको अख्तियारको ठहर छ। कम्पनीको कर्जा चुक्ता नभएको अवस्थामा झुटा विवरण प्रस्तुत गरी मालपोत कार्यालय मार्फत फुकुवा गरिएको आयोगको भनाइ छ। पुनः उही जग्गा पुनः धितो गराउन पनि तत्कालीन सनराइज बैङ्कले प्रक्रियागत त्रुटि गर्दै प्रत्यक्ष लाभार्थीहरूलाई साथ दिएको आयोगको भनाइ छ। अख्तियारले काभ्रे पलाञ्चोकको नासिका स्थान साँगा महेन्द्र ज्योतिमा कम्पनी सञ्चालनको लागि पतञ्जलिले हदबन्दी भन्दा बढी जग्गा खरिद गरेको, उक्त जग्गा कम मूल्यमा किनेर बढी मूल्यमा बेचबिखन गरेको सम्बन्धमा नेपालसहित 93 जनाले सार्वजनिक सम्पत्ति हानि नोक्सानी गरी भ्रष्टाचार गरेको जिकिरसहित आरोपपत्र दायर गरेको हो। 314 रोपनी 15 आना 2 पैसा एक दाम जग्गा गैरकानुनी रूपमा बिक्री तथा हिनामिना भई भ्रष्टाचार भएको अख्तियारको भनाइ छ। यिनै कार्यहरूमा पूर्व प्रधानमन्त्री माधव नेपालको भूमिका देखिएकाले भ्रष्टाचार निवारण ऐन अन्तर्गत मुद्दा दायर गरिएको हो। नेपाल विरुद्ध 18 करोड 58 लाख 50 हजार बिगो मागदावी भएको छ। यता नेपालले प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीले आफ्नो राजनीतिक करियर समाप्त पार्न लागेको प्रतिक्रिया दिएका छन्।
मेरो क्यारियरलाई, राजनीतिक क्यारियरलाई समाप्त पार्ने उहाँको नियतै हो। पहिले पनि उहाँले यस्तै किसिमले पटक पटक कोसिस गर्नुभएको हो। उहाँ चाहिँ भनेको बदलाको भावनाबाट चल्नु भएको छ।
कानुन त हदबन्दी छुटेको जग्गा बेच्न मिल्दैन। कम्पनी विघटन हुँदा सहुलियतको जग्गा स्वत सरकारीकरण हुने कानुनी व्यवस्था छ। तर 2066 सालमै तत्कालीन सरकारले जग्गा बिक्री गर्न अनुमति दिने निर्णय गरेपछि भ्रष्टाचार भएको आशंकामा अख्तियारले अनुसन्धान अगाडि बढाएको हो।
नेपाली कंग्रेसका सांसद डाक्टर चन्द्रकान्त भण्डारीले सत्ताको राप र तापमा नेताहरूले मुलुकलाई र जनतालाई घाटा हुने काम गर्न नहुने बताउनु भएको छ। संघीय संसद भवन परिसरमा सञ्चारकर्मीसँग उहाँले नीतिगत भए पनि वा नभए पनि कसैले पनि जनता र देश हित विपरीत काम गर्न नहुने बताउनुभयो। मन्त्री परिषदको निर्णयमा जे पनि गर्न नपाइने उहाँको भनाइ थियो। उहाँले जनता र देश हित विपरीत काम गर्नेहरू सबैलाई कारबाही गर्नुपर्ने धारणा राख्नुभयो। सांसद भण्डारीले नेपालका कुनै पनि नेताहरूले संवैधानिक निकायमा आफ्ना व्यक्ति खोज्ने काम गर्न नहुने बताउनुभयो।
मन्त्री परिषदको निर्णयमा जे पनि गर्न पाइन्छ, मुलुकलाई र जनतालाई घाटा लाग्ने काम गर्न पाइन्छ। यो त मुलुक हो नि, व्यक्ति त आउने जाने गर्छ नि, मुलुक त रहन्छ नि, मुलुकलाई घाटा हुने काम गर्न पाइन्छ।
सञ्चारकर्मीसँग नेकपा एकीकृत समाजवादीका वरिष्ठ उपाध्यक्ष राजेन्द्र प्रसाद पाण्डेले नीतिगत निर्णयबाट गरिएका काममा भ्रष्टाचारको मुद्दा लाग्दै जाँदा धेरै सांसदहरू संसदबाट विदा हुने स्थिति आउने बताउनुभयो। वरिष्ठ उपाध्यक्ष पाण्डेले अध्यक्ष माधव कुमार नेपालले जग्गा खरिद बिक्रीमा भ्रष्टाचारसँग जोडिने कुनै अपराध नगरेको बताउनुभयो।
हाम्रो दलको नेता पार्टी अध्यक्षको यसमा यो जग्गा खरिद बिक्रीकरणमा भ्रष्टाचारसँग जोडिने कुनै अपराध भए जस्तो मलाई लाग्दैन।
अध्यक्ष नेपालमाथि राजनीतिक प्रतिशोध साधेर मुद्दा लगाइएको वरिष्ठ उपाध्यक्ष पाण्डेको भनाइ थियो। यसैबीच अध्यक्ष नेपालमाथि प्रतिशोध साधेर मुद्दा चलाइएको भन्दै नेकपा यसले प्रतिकार गर्ने समेत बताएको छ। प्रतिनिधि सभाका 4 सांसदको पद निलम्बनमा परेको छ। पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल विरुद्ध पतञ्जलि योगपीठ तथा आयुर्वेद कम्पनीले सरकारबाट हदबन्दी छुट पाएको जग्गा अपचलन गरेको अभियोगमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेसँगै निलम्बनमा पर्ने सांसदको संख्या 4 पुगेको छ। यस्तै एकजना सांसद भने फरार रहेकी छन्। एक रिपोर्ट।
अख्तियारले पतञ्जलि योगपीठ तथा आयुर्वेद कम्पनीले सरकारबाट हदबन्दी छुट पाएको जग्गा अपचलन गरेको अभियोगमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपाल सहित 93 जनालाई प्रतिवादी बनाएर विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। उद्योग र शैक्षिक प्रतिष्ठान सञ्चालनका लागि हदबन्दी छुटमा लिएको जग्गा गैर कानूनी रूपमा बेचबिखन गरी राज्यलाई ठूलो रकम हानि नोक्सानी पुर्याइएको पाएपछि अख्तियार मुद्दा चलाउने निष्कर्षमा पुगेको हो। नेपाल विरुद्ध 18 करोड 58 लाख 50 हजार रुपियाँ बिगो जरिवाना र सजाय माग दावी सहित भ्रष्टाचार मुद्दा दायर भएको हो। अन्यको हकमा भने बिगो रकम फरक फरक छ। नेपालको इतिहासमा पहिलो पटक पूर्व प्रधानमन्त्रीमाथि मन्त्री परिषदको निर्णयमाथि भ्रष्टाचार विरुद्धको मुद्दा चलेको हो। भ्रष्टाचार मुद्दा दायर भएपछि नेपालको सांसद पद स्वत निलम्बनमा परेको छ। यस्तै यसअघि नेपाली कंग्रेसका सांसद तथा पूर्व मन्त्री मोहन बहादुर बस्नेतको सांसद पद निलम्बनमा परेको थियो। टेरामक्स प्रकरणमा बस्नेत विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएसँगै उनको प्रतिनिधि सभाको सांसद पद स्वत निलम्बनमा परेको हो। भ्रष्टाचार निवारण ऐन 2058 अख्तियार दुरुपयोग अनुसन्धान आयोग 2048मा भएको व्यवस्था अनुसार सार्वजनिक पदमा भएको व्यक्ति विरुद्ध मुद्दा दर्ता भएमा स्वत निलम्बन पर्ने व्यवस्था छ। उनी सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 बाट निर्वाचित सांसद हुन्। टेरामक्स प्रकरणमा अनियमितता गरेको आरोपमा तत्कालीन संचार मन्त्री बस्नेत सहित अन्य 15 जना तथा कम्पनी उप बिगो 3 अर्ब 21 करोड 83 लाख 77 हजार 182 बिगो माग दावी भएको छ। यस्तै यसअघि नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाउने नाममा करोडौं लिएर ठगी गरेको टोपबहादुर रायमाझीको सांसद पद निलम्बनमा परेको थियो। पार्टीबाट निलम्बित भइसकेका एमाले सचिव एवं अर्घाखाँचीबाट निर्वाचित प्रतिनिधि सभाका सांसद रायमाझी जिल्ला अदालत काठमाडौँका न्यायाधीश प्रेम प्रसाद नेउपानेले 2080 असार 1 गते शुक्रबार थुनामा पठाउने आदेश दिएसँगै स्वत निलम्बित भएका हुन्। प्रतिनिधि सभा नियमावली 2079 को धारा 248 को उपधारा 3 र 4 मा यस सम्बन्धी व्यवस्था गरिएको छ। यस्तै पूर्व गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सांसद पद पनि यसअघि नै निलम्बनमा परेको छ। सम्पत्ति शुद्धिकरण कसुरमा समेत अभियोग पत्र दर्ता भएपछि संसद सचिवालयले लामिछानेको सांसद पद निलम्बन पारेको सूचना प्रकाशित गरेको थियो। चितवन क्षेत्र नम्बर 2 बाट निर्वाचित प्रतिनिधि सभा सदस्यमा निर्वाचित लामिछाने विरुद्ध 2081 पुस 7 गते आइतबार कास्की जिल्ला अदालतमा सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी समेत मुद्दाको पूरक अभियोग पत्र दर्ता भएको थियो। लामिछाने हाल रूपन्देही जिल्ला कारागारमा छन्। सहकारी ठगी प्रकरणमा मुछिएकी राष्ट्रिय प्रजातन्त्र पार्टीकी सांसद गीता बस्नेत भने फरार रहेकी छिन्। तर उनले आफू स्वास्थ्य उपचारमा रहेको पत्र प्रतिनिधि सभा सचिवालयमा पठाएकी छन्। उनी 2081 माघ 18 गतेदेखिका बैठकमा अनुपस्थित रहेको संसद सचिवालयले जनाएको छ। तर नवलपरासीको छिपछिपे, चितवनको सनराइज र बर्दियाको नमस्ते सहकारी ठगीमा मुछिएकी सांसद बस्नेत भने संसद अधिवेशन सुरु नहुँदैदेखि फरार थिइन्। सांसद बस्नेत विरुद्ध गत 2081 वैशाख 14मा पक्राउ पुर्जी जारी भएको थियो। सहकारीको पैसा बस्नेत सञ्चालक रहेको रिसोर्टमा लगेर दुरुपयोग गरिएकाले उनलाई प्रहरीले माग अनुसार अदालतले पक्राउ पुर्जी जारी गरेको थियो।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले छिट्टै संसद सुचारू हुने बताउनु भएको छ। जनकपुर धाममा सञ्चारकर्मीहरूसँग सभापति देउवाले भिजिट भिसा प्रकरणलाई लिएर गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्दै विपक्षी दलहरूले संसद अवरुद्ध गरिरहेका बेलामा यस्तो प्रतिक्रिया दिनुभएको हो। कंग्रेस र एमालेको गठबन्धन बनेको र राम्रोसँग अघि बढिरहेको उहाँको भनाइ छ। उहाँले बजेटबाट सबैलाई खुसी बनाउन नसकिने भन्दै आलोचना हुनु सामान्य रहेको बताउनुभयो। गृहमन्त्री रमेश लेखकले राजीनामा दिने हो भन्ने प्रश्नमा किन राजीनामा दिनु भन्दै उहाँले प्रतिप्रश्न गर्नुभयो।
एमाले पार्टीको गठबन्धन तपाईँलाई थाहा भएको छ, यो राम्रो चलिरहेको छ। बजेट त अब बजेटबाट कोही खुसी हुँदैन, त्यो आलोचना भइरहन्छ। के गर्नु, कति कुराहरू पनि असहमत होला, तर भए पनि आखिर बजेट आएको छ, पछि जान्छ।
सभापति देउवाले वर्तमान सरकार 2084 सम्म राम्रोसँग सञ्चालन हुने दावी समेत गर्नुभएको थियो। नेकपा माओवादी केन्द्रका सांसद माया प्रसाद शर्माले आगामी आर्थिक वर्षको बजेटले 16औं पञ्चवर्षीय आवधिक योजना र विगतको बजेट कार्यान्वयनको अवस्थालाई बेवास्ता गरेको टिप्पणी गर्नुभएको छ। राष्ट्रसभाको बिहिबारको बैठकमा बजेटमाथिको छलफलमा भाग लिँदै सांसद शर्माले तीन खम्बे अर्थनीतिमा सहकारी, सरकारी र निजी क्षेत्रलाई समान ढंगले लैजानुपर्नेमा सरकारले निजी क्षेत्रलाई प्रोत्साहन तथा सरकारी र सहकारी क्षेत्रलाई बेवास्ता गरेको आरोप लगाउनुभयो। उहाँले आगामी आर्थिक वर्षको बजेटले निजी क्षेत्र उत्साहित भए पनि उपेक्षित क्षेत्र निरुत्साहित भएको बताउनुभयो।
तीन खम्बे अर्थनीतिमा सहकारी, सरकारी र निजी यिनलाई समान ढङ्गले लैजानु पर्ने हो। निजीलाई प्रोत्साहित गरिएको छ, सरकारी र सहकारीमा व्यवस्था छ। यसमा निजी क्षेत्र उत्साहित छ, किसान, मजदुर, दलित, उपेक्षित वर्ग, समुदायहरू निरुत्साहित भएको देखिन्छ।
बैठकमा नेकपा एमालेका सांसद गोपाल भट्टराईले आगामी आर्थिक वर्षको बजेट सकारात्मक र कार्यान्वयन योग्य रहेको बताउनुभयो। आगामी आर्थिक वर्षको बजेटलाई आम नागरिकले समेत सकारात्मक रूपमा लिएको उहाँको टिप्पणी छ।
नेपाली जनताले यो बजेटलाई सकारात्मक रूपमै लिएका छन्। यसलाई चाहिँ मैले नकारात्मक कोणबाट खासै जनस्तरबाट आएको मैले बुझेको छैन।
बैठकमा नेपाली कंग्रेसकी सांसद विष्णु कुमारी सापकोटाले प्लास्टिक प्रदूषण नियन्त्रणका लागि अभियान चलाउन आवश्यक रहेको बताउनुभयो। उहाँले फलाम, तामा, पित्तलका भाँडाकुँडा र दुना टपरी पुनः प्रयोग गर्नुपर्ने र सम्मान स्वरूप प्रयोग हुने प्लास्टिक खादाका माला हटाएर फूलको प्रयोगलाई बढावा दिन जरुरी रहेको समेत बताउनुभयो।
हाम्रा पुराना संरचनालाई जगाउँदै फलाम, तामा, पित्तलका भाँडा र साल, भरेलो, चिउरीका पातका दुना टपरी, खादीका कपडा सम्मानका लागि प्रयोगमा ल्याउने सिल्कका खादा हटाई पिपलका पात र फूलहरूको प्रयोगलाई प्रोत्साहन गरौँ।
यस्तै बैठकमा नेकपा एकीकृत समाजवादीका सांसद घनश्याम रिजालले सरकारले आगामी आर्थिक वर्षको बजेट मार्फत सुनका गहना लगाएको 2% विलासिता कर फिर्ता लिन माग गर्नुभएको छ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्थाका अध्यक्ष गणेश कार्कीले सरकारले उत्पादन र खपतको सन्तुलन हुने गरी टेक एन्ड पे प्रणाली मार्फत विद्युत खरिद सम्झौता गर्ने नीतिप्रति आपत्ति जनाउनु भएको छ। आगामी आर्थिक वर्षको बजेटमा सार्वजनिक टेक एन्ड पे पीपीए को प्रावधान विरुद्ध काठमाडौँमा आयोजित ऊर्जा उत्पादकहरूको भेलालाई सम्बोधन गर्दै अध्यक्ष कार्कीले आपत्ति जनाउनु भएको हो। सरकारको टेक एन्ड पे मोडेलले निजी लगानीकर्ताको हाइड्रो पावरबाट पन्छाउन खोजेको गुनासो समेत गर्नुभयो। उहाँले सरकारले आगामी आर्थिक वर्षभित्र 4800 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य लिएको उल्लेख गर्दै उक्त विद्युत उत्पादन पनि निजी क्षेत्रले गर्नुपर्ने बताउनुभयो।
बजेटले अहिले राम्रो कुरा भन्नु पर्ला, 4800 मेगावाट बिजुली उत्पादन गर्ने लक्ष्य लिएको छ आउने वर्षसम्म भनेर भनेको छ। मैले भने अहिले 3500-3600 मेगावाट उत्पादन भइसकेको छ, बाँकी उत्पादन पनि त हामीले गरिदिने त होला नि, सरकारले गरे त होइन, हाम्रै बिजुली हो। हाम्रा बिजुली हाम्रा पैसा नभएर अड्किएका छन्, सेवनमा गएर फाइल अड्किएको छ, त्यहाँबाट पैसा आउँदैन, तपाईँले भनेको आधी पनि बन्दैनन् भनेर मैले अर्थमन्त्रीज्यूको प्रोग्राममा भने।
अध्यक्ष कार्कीले निजी क्षेत्र विरोधी र ऊर्जा क्षेत्रमा निजी क्षेत्रलाई समाप्त पार्ने गरी आएको टेक एन्ड पेको प्रावधान तुरुन्तै संशोधन गरी पहिलादेखि नै विद्युत प्राधिकरणले गर्दै आएको टेक अर पेमा नै पीपीए गर्ने वातावरण निर्माण गर्न माग गर्नुभयो। बिहिबार सप्तकोशी नदीमा बेपत्ता भएका दुईजना गोताखोरको खोजीका लागि सशस्त्र प्रहरी बल विपद उद्धार तालिम शिक्षालय कुरिन्टार चितवनबाट 5 जना गोताखोर गएका छन्। उद्धार अभ्यास गर्ने क्रममा बिहिबार दिउँसो सशस्त्र प्रहरीका दुईजना गोताखोर बेपत्ता भएका थिए। उनीहरूको खोजी तथा उद्धारका लागि कुरिन्टारबाट अनुभवी प्रशिक्षक तथा डीएसपी पुरुषोत्तम भण्डारीको कमान्डमा 5 जनाको टोली परिचालन गरिएको सशस्त्र प्रहरीका सहप्रवक्ता डीएसपी शैलेन्द्र थापाले जानकारी दिनुभयो। उनीहरू गैराती 10:45 बजे कुरिन्टारबाट गएका हुन्। उद्धार अभ्यासको क्रममा इलाम दरबन्दी भएका सशस्त्र प्रहरीका जवान हरिदेव राजवंशी र पर्सागढमा दरबन्दी भई छिन्नमस्ता बाहिनीमा कार्यरत सशस्त्र जवान सुरज साउद बेपत्ता भएका हुन्। सशस्त्र प्रहरी बलका सहप्रवक्ता शैलेन्द्र डीएसपी थापाका अनुसार बेपत्ता जवानहरूको उद्धारका लागि गएका डीएसपी भण्डारीले 2069 सालमा बंगलादेशबाट गोताखोर तालिम लिनुभएको थियो। उहाँ नेपालमा सञ्चालित गोताखोर तालिमका प्रशिक्षक पनि हुनुहुन्छ। उहाँले घटनास्थल, पानीको बहाव र अन्य कुरा फिल्डमै गएर भन्न सकिने बताउनु भएको छ। आज देशका केही स्थानमा मात्र वर्षा र हिमपात हुने प्रक्षेपण जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले गरेको छ। मौसम महाशाखाले आज बिहान 6 बजे जारी गरेको संक्षिप्त बुलेटिन अनुसार आज दिउँसो कोशी प्रदेशका केही स्थान र बाँकी पहाडी भूभागका थोरै स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। देशका उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना छ। यस्तै आज राति कोशी प्रदेशका थोरै स्थान तथा बागमती प्रदेश र गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। कोशी, बागमती र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना छ। हामी बागमती समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। विपक्षी दलको अवरोधका कारण स्थगित प्रतिनिधि सभा बैठक आज पनि बस्दै। गृहमन्त्रीको राजीनामालाई लिएर निरन्तर संसद अवरुद्ध, बजेटमाथिको छलफल प्रभावित। सप्तकोशीमा बेपत्ता भएका दुईजना गोताखोरको खोजी गरिँदै कुरिन्टारबाट डीएसपीको कमान्डमा 5 गोताखोर परिचालन। घटनास्थल र पानीको बहाव हेरेर मात्र भन्न सकिने प्रहरीको भनाई। कोशी प्रदेशका केही स्थानमा मेघगर्जन र चट्याङसहित वर्षा।
राति बागमती प्रदेश र गण्डकी प्रदेशका पहाडी भूभागमा पानी पर्ने सम्भावना, हिमाली भूभागमा हिमपात। हवस् त बागमती समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला बागमती एचडी। नमस्कार।